ओके, नमस्ते, यहाँहरूलाई स्वागत छ ब्युटिफुल लाइफ यतिखेर हेर्दै हुनुहुन्छ र ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। हेलो, नमस्ते। र आज म यहाँहरूलाई चाहिँ साडीलाई कसरी लाउन सकिन्छ यो भिडियो चाहिँ यहाँलाई म देखाउँदैछु र हामी उनलाई चाहिँ साडी लगाउँदैछौँ। साडी लगाउनु धेरै महिलाहरूको समस्या हुने गर्छ हैन, यो एकदमै धेरै रहर लागेर पनि कतिपय अवस्थामा हुँदैन। म आफै पनि यो समस्याबाट ग्रसित थिएँ पहिला, तर पछि मैले यसको बारेमा राम्रोसँग सिकेँ र मैले जानेको कुरा हजुरहरूसँग सेयर गर्न मन लागेर मैले आज यो भिडियो चाहिँ हजुरहरूको लागि लिएर आएको छु। र आज साडीलाई कसरी लाउन सकिन्छ म यहाँलाई चाहिँ देखाउँदैछु। सबैभन्दा पहिले हामीले चोलो र चाहिँ पेटीकोट लगाइसकेका छौँ र साडी लाउँदा जहिले पनि यो आँचल यसरी चाहिँ हामी अगाडिबाट चाहिँ लगाउनेछौँ। यहाँलाई म देखाउँदैछु। र पहिला हिल लगाउनु होला, हामीले जुत्ता लगाएका छौँ, चप्पल लगाइसकेपछि मात्रै साडी मिल्छ है, चप्पल नलाइकन साडी मिल्दैन। तपाईँले कुन स्यान्डल लगाउनुहुन्छ त्यो लगाउनु होला र न लामो न छोटो, भुइँमा हल्का चाहिँ साडीले छोएको हुनुपर्छ, जहिले पनि हल्का छोयो भने मात्रै राम्रो हुन्छ। तपाईँले आफैले पनि एकदमै सजिलै तरिकाले लगाउन सक्नुहुन्छ यो भिडियो हेरिसकेपछि, हेर्नुहोला। र हामीले यो ठाउँमा यसलाई चेपिसकेपछि यो निकाल्दैछौँ र पहिला आँचलको भाग हामी कत्रो आँचल राख्छौँ त्यो चाहिँ निकाल्नेछौँ। र प्राय आँचल चाहिँ यहाँदेखि मिलाइदिएको पनि हुन्छ है, हेर्नुहोस् है म तपाईँलाई देखाउँछु। प्राय यहाँदेखि राख्नु भनेर चाहिँ यो देखाइ पनि दिएको हुन्छ यो, हैन। र यसलाई हामी अहिलेको लागि यत्तिकै राख्दैछौँ। अहिले हामी यसलाई यत्तिकै, हामीलाई यत्रो आँचल ठिक हुन्छ, हेर्नुहोला। र अब यो भागको कुरा आउँछ हैन, यो भागको कुरा आउँछ र यो भागमा चाहिँ हामीले यसलाई यहाँसम्म छोडिदिएका हुन्छौँ। र जहिले पनि हामी आँचल यो बनाउँदाखेरि यहाँदेखि सुरु गर्छौँ कि, हेर्नुहोस् है, यसरी सुरु गर्छौँ। यसरी सुरु गर्दाखेरि मुजा कस्तो बस्छ हेर्नुहोस्, देखिँदैन। जहिले पनि यो सुरु गर्दाखेरि चाहिँ तपाईँले यहाँसम्मको यो एरिया चाहिँ यति चाहिँ छोडिदिनु पर्ने हुन्छ यता, ताकि मुजा राम्ररी बसोस्। यहाँदेखि मात्र तपाईँले यो मुजा बनाउन चाहिँ सुरु गर्नुपर्ने हुन्छ। र मुजा बनाउँदा जहिले पनि यो अगाडिको बनाउँदाखेरि चाहिँ यो सुरुकोलाई अलिकति तल, त्यसपछि यो अलिकति योभन्दा माथि, त्योभन्दा हल्का माथि यो, हेर्नुहोस् है, ताकि मुजा राम्रोसँग देखियोस्। त्योभन्दा पनि हल्का माथि यो, हेर्नुहोस्, त्योभन्दा अझै माथि यो, त्योभन्दा अझै अलिकति माथि यो, यो र योभन्दा पनि माथि यो, हामी यसरी चाहिँ बनाउँछौँ। यसो गर्दाखेरि मुजा चाहिँ सजिलैसँग देखिन्छ, हेर्नुहोला। र यहाँ पनि यो तरिकाको यसरी चाहिँ यो सबको बस्छ, यहाँ हामीले बसाइरहनु पर्दैन। यसरी गर्नुभयो भने यहाँको अलरेडी चाहिँ यो सबको पनि बस्नेछ। र यसरी यहाँले चाहिँ, र हामी यसलाई यहाँ लगेर चाहिँ यसलाई लगाउनेछौँ। र ठिक्क नाइटोको मुनि भागमा हामी यसलाई यसरी लगाइन्छौँ, हेर्नुहोला। यहाँ तपाईँले पिन्सो लगाउनु भए पनि हुन्छ है, मैले लगाइनँ। र तपाईँले आफ्नो साडीलाई चाहिँ जति मुजा दिन चाहनुहुन्छ त्यही अनुसारको चाहिँ र यसलाई यो भागलाई निकालेर तपाईँले यतातिर नाइटो छोप्न चाहनुहुन्छ भने यसरी छोपिदिन सक्नुहुन्छ। हेर्नुहोस्, यसो गर्दा यो मुजाहरू पनि बसेको छ हाम्रो। त्यस्तै गरेर यो मुजाहरू पनि मजाले चाहिँ देखिएको छ। हेर्नुहोस्, step by step 1 2 3 4 5 6 7 जति छ हाम्रो यो साडीको मुजा सबै देखिएको छ, हेर्नुहोला। र यहाँ हल्का तपाईँले छोडेको फिल गर्नुभयो भने यसलाई चाहिँ तपाईँले यसरी तान्न सक्नुहुन्छ यसलाई, र यसलाई तानेर तपाईँले यतातिर लगेर यसलाई सेट गर्न सक्नुहुन्छ, यता पछाडि लगेर चाहिँ लुकाइदिन सक्नुहुन्छ। हेर्नुहोस्, यो अत्यन्तै सजिलै तरिकाले बसेको छ। हाम्रो मुजा पनि बस्यो, साडीको सबको पनि बस्यो। हेर्नुहोस् त कस्तो लाग्यो यहाँलाई, म यहाँलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै सजिलै तरिकाले चाहिँ यो बसेको छ। अब हामी साडीको यो सबको बनाउँदैछौँ। हेर्नु होला, यहाँले तपाईँले चाहिँ लगाइदिए पनि हुन्छ, यहाँ पिन्सो लगाइदिनु भयो भने सजिलो हुन्छ। मैले देखाउनु मात्रै गरेको छु, सो डेमो मात्रै भएकोले मैले पिन्सो लगाइनँ। र अब आँचलको कुरा आयो। आँचललाई तपाईँले कुन तरिकाले बनाउने यहाँमा डिपेन्ड हुन्छ। अब सबैभन्दा पहिले चाहिँ यो तरिकाले ठिक्कको हामी एउटा आँचल बनाउँदैछौँ। यहाँलाई म हेर्नुहोस्, यसरी तपाईँले ठिक्क साइजमा लिनुभयो भने यो ठ्याक्कै हुन्छ है। र यसलाई चाहिँ एकचोटि झड्काउनुहोस्। ओके, तपाईँले यो तरिकाको आँचल दिनुभयो भने पनि हुन्छ। हेर्नुहोस् कति सजिलै तरिकाले बस्यो, हेर्नुहोस् त। यो तरिकाको आँचल बनाउन पनि सक्नुहुन्छ। एक तरिकाको आँचल यहाँले हेर्नुभयो होइन, यो एक तरिकाको भयो यो। अब अर्कोलाई यसैलाई तपाईँले अब लेडिजहरू हुनुहुन्छ, भर्खरको केटीहरू हुनुहुन्छ भने तपाईँले कम्मर बेल्ट लगाएर पनि यसलाई लगाउने गर्नुभएको छ होइन। सो यसलाई यसरी पनि लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो अर्को तरिकाको आँचल भयो। यहाँ हेर्नुहोस्, एकदमै धेरै राम्रो हुन्छ। र अर्को तपाईँले यहाँबाट यसरी तानेर यहाँनिर पिन्सो, यहाँ र यहाँ पिन्सो फिट गरेर पनि लगाउन सक्नुहुन्छ। यो अर्को तरिकाको भयो। त्यस्तै गरेर अब यसैलाई तपाईँले चाहिँ यसरी लाउनु भएको छ। पहिला यहाँ हामीले पिन्सो एट्याच गर्छौँ होइन, र चाहिँ तपाईँले यो साडीको भागलाई यहाँनिर एउटा पिन्सो लगाएर, यहाँनिर एउटा पिन्सो लगाएर यसरी पनि एट्याच गर्न सक्नुहुन्छ। यो तपाईँको अर्को तरिका भयो। हेर्नुहोस्, यसको पनि धेरैवटा तरिकाहरू हुन्छ। तपाईँलाई मैले चारवटा तरिका बताएँ। एउटा तपाईँले सिधै लगाउन सक्नुभयो, एउटा तपाईँले सबैलाई मुजा बनाएर यसरी लगाउन सक्नुभयो, एउटा भनेको तपाईँले यसो गरेर यहीँनिर मात्रै यसो गर्न सक्नुभयो, अर्को यसलाई यहाँ लगाएर, यसलाई यहाँ लगाएर यसरी पनि यसलाई लगाउन सक्नुभयो। र अर्को भनेको यसलाई लामो सबको बनाएर तपाईँले चाहिँ यो लेहेङ्गामा चाहिँ त्यसको लागि सजिलो हुन्थ्यो होइन। यसलाई यसरी छोडिदिएर चाहिँ यसलाई अलि लामो सबको बनाएर हेर्नुहोस् है, यसलाई पहिला यहाँ छोडिदिनुहोस्, यहाँनिर एउटा पिन्सो एट्याच गरिदिनुहोस्, यसरी यहाँ पिन्सो लगाइदिनुहोस्, यहाँ पिन्सो लगाइदिनुहोस्। अनि यो सबको चाहिँ तपाईँले अलि लामो निकाल्नु पर्ने हुन्छ त्यसको लागि। र यसरी पनि तपाईँले चाहिँ साडी लगाउन सक्नुहुन्छ। यो एकदमै इजी तरिकाको साडी लगाएर तपाईँले भएन भने यसलाई चाहिँ यतिकै आँचललाई यतिकै छोडिदिएर पनि यहाँले साडी चाहिँ लगाउन सक्नुहुन्छ। एकदमै सजिलै सजिलै तरिकाको साडी लगाउने चाहिँ स्टाइलहरू रहेको छ यो। र तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि फेरि पनि यस्तै भिडियोहरूको साथमा, यस्तै जानकारीहरूका साथमा म उपस्थित हुनेछु। सो आजको लागि चाहिँ thank you so much. हजुरहरूलाई चाहिँ मेरो भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कस्तो लाग्यो यहाँले कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। आज मैले तपाईँलाई एकदमै इजी तरिकाले घरमै चाहिँ साडी कसरी लगाउन सक्नुहुन्छ यसको बारेमा चाहिँ जानकारी दिएँ र चाहिँ एकचोटि यहाँलाई म देखाउँदैछु।
एक टाइपको रहेको छ आँचल र कसरी लगाउन सक्नुहुन्छ यहाँले चाहिँ हेरिसक्नु भएको छ। सो हेर्नुहोस्, साडी हामीले लगाएका छौँ र एकदमै सजिलै तरिकाले लगाएका छौँ र आँचलहरू पनि एकदमै धेरै, तिन चारवटा तरिकाको मैले तपाईँलाई देखाएँ है। हेर्नुहोला, यो एकदम मजाले बुट्टाहरू मुजाहरू बसेको छ है र एकदमै राम्रो तरिकाले यसरी तपाईँले साडीहरू चाहिँ लगाउन सक्नुहुन्छ। यो एकदम इजिली तरिकाले तपाईँले लगाउन सक्नुहुन्छ। कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much.